स्वाभाविक तौरले जान्छ। यो काम जो हिजो पुर्खादेखि नै त्यहाँबाट कसरी विद्युत निकाल्ने भन्ने कुरा थियो, त्यो सबैलाई आत्मसात गरेर जो अहिले लावा खोला पानी समितिले भगीरथ अर्याल सहितको टिमले जो आयोजना गर्नको निम्ति सरकारको रूपमा उहाँले गर्नुभएको छ, 7 किलोमिटरसम्मको पाइपलाइन भएको छ र उहाँलाई भोलि भोलि धन्यवाद दिन चाहन्छु। र यो कामको अब प्रदेश सरकारले मेन मुटुको हात भएको छ र आम जनतालाई अब मलाई लाग्छ यो मुक्ताटिका 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर जनताको लागि यो एउटा उपहार स्वरूप हुनेछ र एउटा सुन्दर निर्वाचन वासीलाई पुग्नेछ भन्ने चाहन्छु। र खानेपानीको आवश्यकतालाई पुरा गर्नको निम्ति त्योभन्दा अर्को विकल्प छैन। यसलाई पुरा गर्नको निम्ति हामी यो प्रदेश सरकारको ठाउँबाट पनि मुख्यमन्त्री, मन्त्रालय र सबै ठाउँमा उहाँको माध्यम भएर पहल गर्नेछौँ भन्ने।
र यो खानेपानी लावा खोला खानेपानीको 7 किलोमिटर पाइपलाइन बिछ्याउने काम सम्पन्न भएको छ र यो हामी अहिले मुहानमा छौँ। यहीँबाट 7 किलोमिटरसम्म बाँसबिरे भन्ज्याङसम्म यो खानेपानीको पाइपलाइन बिछ्याएर पानी पनि सञ्चालन भइसकेको छ र टाँडीका सम्पूर्ण जनताहरूलाई खानेपानीको समस्याबाट वञ्चित गराउनका लागि पक्कै पनि यो लावा खोला खानेपानी आयोजना चाँडै नै सम्पन्न हुनेछ र सम्पूर्ण टाँडीवासीले खानेपानीको समस्याबाट वञ्चित भएर यो लावा खोला खानेपानीलाई उपभोग गर्न पाउनेछन्।